हेलो गाइस, welcome. तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। यो चाहिँ हामी अजयमेरु कोटको राजाको दरबार, राजाको कोट जाने बाटोतिर चाहिँ हामी हिँडिरहेका छौँ। तपाईहरुले यहाँको मनोरम दृश्य चाहिँ हेर्न सक्नुहुन्छ। कहाली लाग्दो, एकदमै डर लाग्दो तथा रमणीय दृश्य चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरेर अब चाहिँ हामी राजाको कोट अथवा राजाको किल्ला नाङ्गी मल्ल राजाको हामी किल्लामा चाहिँ गइरहेका छौँ है। उहाँको बारेमा चाहिँ हामीहरूले सुनेको मात्रै थियौँ, तर नाङ्गी मल्ल राजा भनेका एक छत्र राज गर्ने, यस अजयमेरु कोटमा एक छत्र राज गर्ने राजा थिए। 17औं शताब्दीदेखि लिएर तपाईँको 19औं शताब्दी आउन्जेलसम्म पनि के भन्छन् यो कोटलाई चाहिँ, राजाको यो कोटलाई चाहिँ कसैले हल्लाउन सकेको थिएन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ भर्याङहरू, सिँढीहरू रहेको छ। सिँढीहरूमा चाहिँ हामी गइरहेका छौँ। त्यसै गरेर ऊ त्यहाँ हेर्नुहोस् तपाईँहरू, भत्केको घर जस्तो देखिएको होला, त्यो चाहिँ राजाको कोट रहेको छ, राजाको किल्ला रहेको छ, जुन चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ। र चाहिँ हामी चाहिँ बिस्तारै हिँड्दै जाँदा निहालेर चाहिँ हामी हेर्नेछौँ। यो चाहिँ तपाईँहरूले सिँढी हेरिराख्नु भएको छ। यो चाहिँ हाम्रो राजाको कोट जाने, दरबार जाने चाहिँ बाटो बनाइएको छ र चाहिँ यो बनेकै बाटो हो। र त्यसै गरेर चाहिँ अब हामी पनि राजाको कोट जाने बाटोतिर चाहिँ लम्किरहेका छौँ। र चाहिँ गाइज साथीहरू चाहिँ हामी दरबारतर्फ जाने बाटोमा चाहिँ अब चाहिँ हामी यो गेटतिर चाहिँ आइरहेका छौँ। यो चाहिँ हाम्रो यो चाहिँ इन्ट्रान्स गेट अथवा चाहिँ प्रवेशद्वार भन्दा पनि हुन्छ। र चाहिँ माथि चाहिँ नाङ्गी मल्ल राजाको चाहिँ शालिग बनाएको छ, मूर्ति बनाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रा नाङ्गी मल्ल राजा अजयमेरु कोटमा एक छत्र राज गरेका राजा नाङ्गी मल्ल राजाको हामी चाहिँ अब चाहिँ प्रवेशद्वारभित्र चाहिँ पसिरहेका छौँ। र चाहिँ यो चाहिँ अब यो चाहिँ यस दरबारको संरक्षणको लागि, कोटको संरक्षणको लागि भनेर दिवालहरू बनाइएको छ। हाल संरक्षणको कार्य चाहिँ जारी नै रहेको छ। यस कोटलाई चाहिँ संरक्षण गराएर पर्यटकीय रूपमा चाहिँ विकास गर्नको लागि चाहिँ पहल चाहिँ भइरहेको छ। जस्तै तपाईँले देख्नुभयो यो दिवालहरू, त्यसै गरेर चाहिँ यो घर संरक्षणको सूचीमा चाहिँ राखिएको यस दरबारलाई चाहिँ अब घर चाहिँ हालेर चाहिँ वासस्थान बनाइएको छ र चाहिँ संरक्षणको लागि भनेर चाहिँ यसलाई राखिएको छ। र चाहिँ हामी फेरि नै अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ सिँढीहरू रहेको छ। यस्तो सिँढीहरूमा चाहिँ हामी अगाडि बढ्दै गइरहेका छौँ दरबारसम्म पुग्नको लागि। हाम्रो गन्तव्य चाहिँ नाङ्गी मल्ल राजाको दरबार अथवा कोट, जुन चाहिँ अहिले चाहिँ लुप्त हुने स्थितिमा रहेको छ। र चाहिँ हामी निरन्तर अगाडि बढिरहेका छौँ। र गाइज, मैले भने जस्तै हामी चाहिँ नाङ्गी मल्ल राजाको दरबारको अन्तिम अन्तिमतिर छौँ। पछाडि चाहिँ अङ्कल सँगै आउँदै हुनुहुन्छ। गाह्रो छ एकदम, उकालो चढ्ने, ओह्राली झर्ने यस्तो बाटो रहेको छ र बिस्तारै संरक्षण भइरहेको छ यहाँ। र चाहिँ फाइनली चाहिँ हामी नाङ्गी मल्ल राजाको दरबार तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मुख्य दरबार थियो। स्थानीयका भनाइको अनुसार यहाँ चाहिँ नाङ्गी मल्ल राजाको चाहिँ मुख्य दरबार रहेको थियो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, अलि भत्किएको अवस्थामा रहेको छ, त्यही पनि हामीहरूले यसलाई हेरेर अनुमान गर्न सक्छौँ। र त्यसै गरेर यो पनि एउटा दरबारको पाटो थियो र सिपाहीहरू बस्ने है, सिपाहीहरूको लागि, मन्त्रीहरूको लागि चाहिँ बसोबास गर्ने थलो चाहिँ यो बनाएको थियो। त्यसै गरेर विभिन्न प्रकारका व्यञ्जन तथा भोजनको लागि चाहिँ यो यसलाई प्रयोग गर्ने गरिन्थ्यो। यो चाहिँ भोजनालय रहेको छ र चाहिँ हामीले यसमा कोरिएका, ढुङ्गामा कोरिएका शिलालेख पनि हेर्न सक्छौँ। हेर्नुहोस्, ढुङ्गामा कोरिएका शिलालेख पनि यहाँको इतिहासलाई दर्शाउने गर्छ, यहाँको परम्परा, पुरातात्विक कुरालाई चाहिँ दर्शाउने गर्छ। र अगाडि बढ्ने क्रममा शिलालेख देखिएपछि यहाँ चाहिँ पिल्लरहरू रहेका छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ। यी पिल्लरहरू हेर्नुस्, कति पुराना पिल्लरहरू, कति पुराना स्तम्भहरू रहेका छन्। र चाहिँ यो एउटा पिल्लर रहेको छ, यसलाई भनिन्छ अमर ज्योतिको पिल्लर भनेर भनिन्थ्यो। हेर्नुहोस् तपाईहरुले राम्ररी चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ इतिहासकारहरू चाहिँ यो पहुँचमा चाहिँ पुनः पुग्न सकेका छैनन्। त्यसै गरी यहाँ चाहिँ अर्को पिल्लर रहेको छ, जुन चाहिँ तल ढलेको अवस्थामा रहेको छ पिल्लरहरू। र चाहिँ यसलाई अजयमेरु कोट नाम दिनको पनि पछाडि पनि एउटा इतिहास, एउटा विशेष कारण रहेको छ। यहाँ चाहिँ विभिन्न ब्रिटिसहरूले अथवा विभिन्न अरू राजाहरूले आक्रमण गर्दा पनि यहाँ चाहिँ जहिले नि पराजय भएर गए, कहिले नि जितेनन्। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ अजयमेरु कोट किल्ला भनेर चाहिँ यसलाई नाम दिएको हो। प्रत्येक राजाहरूले प्रयास गरे, विभिन्न चाहिँ ब्रिटिस शासकहरूले राज गरे, प्रयास गरे, त्यही पनि चाहिँ यसलाई जित्न सकेनन्। त्यसैले चाहिँ यसको नाम चाहिँ अजयमेरु कोट रहन गएको हो। र यहाँ पनि एउटा स्तम्भ देख्न सक्छौँ, यो चाहिँ दीप ज्योति चाहिँ बाल्ने स्तम्भ चाहिँ रहेको छ। स्थानीयको भनाइअनुसार यो कोट किल्ला राजा चाहिँ 17औं शताब्दीमा चाहिँ 17औं शताब्दीदेखि चाहिँ रहेको थियो। र पछि गएर चाहिँ यो चाहिँ केही आक्रमणकारीहरूले गर्दाखेरि चाहिँ यो किल्ला चाहिँ भत्किएको अवस्था चाहिँ तपाईँले हेर्नुहुन्छ। वरिपरिको रमणीय दृश्यहरू पनि यहाँ रहेको छ। र यो दृश्य साथसाथै तपाईँहरूले चाहिँ यसको अजयमेरु कोट नाम रहने किन भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिसकेको छु। यसको पछाडिको इतिहास पनि भनिसकेको छु। जतिसुकै पराक्रमी राजा आएर पनि यहाँ चाहिँ आक्रमण गर्न खोज्दा उनी चाहिँ परास्त भए, पराजित नै भए, कहिले चाहिँ जित्न सकेनन्। त्यसैले चाहिँ यसलाई चाहिँ अजयमेरु कोट भनेर चाहिँ नाम दिएको हो। जहिले नि चाहिँ विजय हुने कोटले गर्दाखेरि अजयमेरु कोट भनेर नाम दिएको हो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँका संरचनाहरू चाहिँ भत्किएका छन्, धेरै पुरानो किल्ला भएको हुनाले भत्किएका छन्। र चाहिँ यो चाहिँ संरक्षणको क्रम चाहिँ जारी रहेको छ। हामी चाहिँ उता भर्याङहरू हुँदै चाहिँ यहाँ पुगेका हौँ, त्यहाँ माथिको ठाउँदेखि यहाँ पुगेका हौँ। त्यसै गरेर यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ एकचोटि। अजयमेरुको इतिहास पनि आफ्नै इतिहास रहेको छ। तर चाहिँ इतिहासको पानामा चाहिँ यसको बारेमा केही पनि लेखिएको नभए तापनि यहाँ बस्ने बासिन्दाहरूले चाहिँ यो कोटलाई चाहिँ सम्मान नै गर्छन् र चाहिँ सदैव सम्मान गरिरहेका छन्। त्यसै गरेर नाङ्गी मल्ल राजाले पनि यो कोटलाई बचाउनको लागि, यो जिल्ला, यो अजयमेरु कोटलाई बचाउनको लागि यहाँ चाहिँ विभिन्न थुप्रै लडाइँहरू लडेका थिए। र चाहिँ यो भिडियोहरूमा चाहिँ इतिहास खोरतले चाहिँ तपाईँलाई चाहिँ म भिडियोहरू चाहिँ यो देखाइरहेको छु। यहाँका विभिन्न पुरातात्विक स्थलहरू जुन चाहिँ केही ढलेको अवस्थामा रहेका छन्, केही चाहिँ अहिले पनि उभिएको अवस्थामा रहेका छन्। र चाहिँ अहिले पनि केही कुराहरू चाहिँ हामीलाई भन्न खोजे जस्तो छ इतिहासकारहरूले चाहिँ। अब यो स्तम्भ बनाउने, यो पुरानो शैलीको यो ढाँचाहरू, यहाँ हेर्नुहोस् त तपाईँहरू, यो ढाँचाहरू भइहाल्यो, यो स्तम्भहरूले भन्न खोजेका कुराहरू मैले त बुझिएको छैन, तर चाहिँ इतिहासकारहरूले चाहिँ यता आएर चाहिँ केही बुझ्न सकिन्छ कि। हेर्नुहोस् यो किल्लाहरू अहिलेसम्म पनि यो स्तम्भ रहिरहेको छ, त्यति पुरानो स्तम्भ अहिलेसम्म पनि रहिरहेको छ। र चाहिँ यहाँ हेर्दै जाँदा, बाटो हेर्दै जाँदा यहाँ यो पनि एउटा दरबारको भाग नै थियो, यो पनि अहिले भत्किएको अवस्थामा रहेको छ। यो पनि एउटा दरबारको भाग थियो, भत्किएको अवस्थामा रहेको छ। मैले भनिसकेँ त्यो चाहिँ मुख्य दरबार चाहिँ त्यो रहेको थियो, राजा बस्ने दरबार भनेर चाहिँ त्यसलाई भनिन्थ्यो। र चाहिँ अब यसबारेमा चाहिँ हामी पुनः जानकारी लिनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। स्थानीयहरूलाई पनि हामीले सोधपुछ गरेका थियौँ। त्यो सोधपुछ गर्ने क्रममा इतिहासको बारेमा पनि स्थानीयहरूले चाहिँ विभिन्न आफ्नै टिप्पणीहरू दिएका थिए। अब चाहिँ टिप्पणीहरूको आधारमा चाहिँ हामी चाहिँ अजयमेरु कोट घुम्न भनेर, यहाँको कोट किल्ला हेर्न भनेर चाहिँ आएका छौँ। र यो कोट किल्ला हेर्ने क्रममा यो कोट यति मात्रै नभएर यहाँ पछाडि पनि रहेको छ, केही भवनहरू यहाँ पनि रहेका थिए, दरबारको अवशेषहरू यहाँ पनि हामीले देख्न सकिन्छ। र चाहिँ अलिकता विश्वास नलाग्दो, ल हेर्नुहोस् तपाईँहरूले, अब यो स्तम्भ पनि रहेको छ। अब यसलाई चाहिँ के भन्ने त, यो स्तम्भ एउटा स्तम्भ रहेको छ जुन चाहिँ टुटेको हालतमा रहेको छ। यस्तो जीर्ण अवस्थामा चाहिँ अहिले चाहिँ यहाँका अवशेषहरू रहेका छन्।
अगाडि बढ्दै जाँदा यहाँ पनि केही भत्केका दरबारका भागहरू रहेका छन्। त्यो पनि चाहिँ मेरो भिडियो मार्फत तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो दरबारको यो चाहिँ एउटा भाग अर्को रहेको छ। यो दरबारको भाग पनि हेर्नुहोस् तपाईँहरूले। यो पनि केही भाग होला, मलाई यस सम्बन्धी केही पनि जानकारी रहेको छैन। केही भाग होला, दरबारको कुनै मुख्य भाग पनि रहेको होला, यसबारेमा चाहिँ मलाई जानकारी रहेको छैन। यो भइहाल्यो, त्यो भइहाल्यो, उता भइहाल्यो। यो चाहिँ अजयमेरु कोटको खासियत ठाउँ चाहिँ यो रहेको हो। यहाँ ल,